10 गतेसम्मको म्यान्डेट थियो, उहाँले अगाडि नै 3 दिन अगाडि नै उहाँले यो दर्ता प्रक्रिया चाहिँ रोक्नुभयो। किन, के कारणले रोक्नुभयो भनेर हामीले उहाँलाई सोद्धाखेरि सबै यहाँ व्यवसायीहरू बाहिरबाट आए, यहाँ लेटाङबाट आए, धनकुटाबाट आए, उर्लाबारीबाट आए, अन्य क्षेत्रबाट आए, इटहरी भिड भयो भन्नुभयो। आज पनि इटहरीमा 20,000 जनाभन्दा बढी व्यवसायीहरू प्यान नम्बर लिएर बसेका छन्, उद्योग वाणिज्यसँग 6,000 मात्रै दर्ता छन्। र हामीले भन्यौँ उहाँहरूलाई त्यसरी रोक्न मिल्दैन, यस क्षेत्रमा धेरै इटहरीको विकास भनेको बाहिरको मान्छेहरूले पनि आएर गरेको पनि यस क्षेत्रमा आएर जोसुकैले पनि व्यवसाय गर्न पाउँछ भन्ने खालको जुन कुराहरू थियो पछि गएर उहाँहरूले मान्दै मान्नु भएन। सिसी क्यामेराको जुन कुरा छ, सिसी क्यामेरा जुन इटहरीमा जडान भएको छ, अहिले साथीहरूलाई सोध्नुहोस्, उहाँहरूको साथीहरूलाई पनि सोध्नुहोस्, सिसी क्यामेरा कहाँ कहाँ जडान भएको छ र त्यो सिसी क्यामेरा कहाँ कहाँबाट लाइन दिएको छ भनेर एकचोटि तपाईँहरू सोधेर हेर्नुहोस्, उहाँहरूले भन्न सक्नुहुन्न। किनभने सिसी क्यामेराको काम म आफै स्वयं कोअर्डिनेटर भएर गरेको। 5 लाख रुपियाँ व्यावसायिक योजना ल्याइसकेपछि उतापट्टिको साथीहरूले पनि हाम्रै घोषणापत्रलाई आधार बनाएर 5 को 10 गर्ने खालको कुरा गर्नुभएको छ। ठिक छ, धेरै राम्रो कुरा हो। 5 को 10 गर्नुहुन्थ्यो भने हाम्रो निलमजीले चाहिँ चुनाव जितेर माननीय भइसकेपछि कार्यवाहक अध्यक्ष शैलेशजी हुनुभएको थियो, उहाँसँग 3 वर्षसम्म पर्याप्त समय थियो। त्यो समयमा उहाँले किन त्यो चिज गर्न सक्नु भएन, कसले छेकेको थियो र पूर्ण कुराहरू इतिहास प्रष्ट छ, गएर हेर्नुहोस्। निर्वाचन जुन उद्योग वाणिज्य सङ्घको भवन बन्ने क्रममा सबैभन्दा पहिले कसले कुन कुन कार्य समितिका साथीहरूले सहयोग गर्ने भन्ने क्रममा कसले चाहिँ पैसा कति बोलेर कसले पैसा कतिखेर दियो भन्ने कुराहरू पनि इतिहास छ, तपाईँहरू गएर कार्यालयमा गएर खोज्न सक्नुहुन्छ। र अहिलेका साथीहरू कहाँ हुनुहुन्थ्यो र अहिलेका साथीहरूले पैसा दिनुभयो कि दिनुभएन त्यो कुराहरू पनि त्यहाँ प्रष्ट छ। जुन भवन निर्माणको कुरा अहिले उहाँहरूले चाहिँ हामीले भवन निर्माण कम्प्लिट गऱ्यौँ भन्ने हुन्छ। अझ म यसमा एउटा कुरा के जोड्न चाहन्छु भने भीमबहादुर पौडेल र अहिले हाम्रो स्वर्गीय सुनिल अग्रवालज्यू हुनुहुन्न हामीमा, उहाँहरू दुईजना जुन ले चाहिँ गरेको योगदानले गर्दाखेरि नै यो इटहरी उद्योग वाणिज्यको भवन कम्प्लिट भएको।
नमस्कार, पूर्वेली टिभीमा स्वागत छ। म नरेन्द्र बस्नेत। यतिखेर तराई क्षेत्रमा विशेष गरी यो प्रचण्ड गर्मीका कारण उखरमौलो गर्मी छ, तथापि हामी यतिखेर सुनसरीको इटहरीमा छौँ र सुनसरीको इटहरी चाहिँ यो गर्मीभन्दा बढी इटहरी उद्योग वाणिज्य सङ्घको निर्वाचनले तातेको छ। यहाँको माहौल तताएको छ र यहाँ जति गर्मी छ, असारको जति धेरै गर्मी छ त्योभन्दा डबल गर्मी यो निर्वाचनले यतिखेर तताएको छ। यसैबीच चुनावी दौडधुप चलिरहेको छ। विभिन्न उम्मेदवारहरू मतदाताहरूको घर दैलोमा गइरहनु भएको छ र कतिपय सभा समारोह लगायत विविध आफ्ना प्रतिबद्धताहरू व्यक्त भइरहेका छन्। यसैबीचमा उद्योग वाणिज्य सङ्घका एकजना प्रत्याशी उम्मेदवार हामीसँग हुनुहुन्छ। सबैभन्दा सुरुमा उहाँलाई स्वागत गरौँ। उहाँले आफ्नो परिचय आफै दिनुहुनेछ, त्यसपछि हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद। नमस्कार, म दिबस पोख्रेल। म अहिले आउँदै गरेको इटहरी उद्योग वाणिज्यको जुन असार 14 को निर्वाचनमा अध्यक्ष पदका उम्मेदवार जो भीमबहादुर पौडेलजी हुनुहुन्छ, उहाँको साझा समूहबाट मैले पनि उद्योगतर्फको सदस्य पदको उम्मेदवारी दिएको छु र आशा विश्वास भरोसा छ यहाँहरू सबैले हाम्रो सम्पूर्ण टिमलाई विजय गराउनुहुन्छ भन्ने विश्वास पनि लिएको छु।
जस्तो यो असारको गर्मी छ, चिटचिट पसिना आइरहेछ बिहानै, यो गर्मीको पसिना कि यता निर्वाचनको पसिना?
यो दुइटै कुरा हो। अहिले दुइटै पसिना नै हामीलाई आइरहेको छ। एउटा गर्मीको पनि पसिना छ भने निर्वाचनको पनि पसिना अब दिन प्रतिदिन नजिक आइसकेको कारणले गर्दाखेरि विभिन्न किसिमका तयारी, अब त्यो तयारी गर्नेमा धेरै किसिमका तनावहरू छन्, त्यसै कारण दुई किसिमको पसिना हुनसक्छ।
14 गते निर्वाचन, आज 10 गते, लगभग चुनावको अन्तिम तयारीमा पुगिसक्यौँ हामी।
हजुर, हजुर,
के छ तयारी?
लगभग हामीले अब मतदाताहरूसँग भेटघाट गर्ने क्रम हाम्रो जारी छ। धेरैजनासँग हामीले भेटघाट गरिराखेका छौँ र यो क्रम जारी छ। र अब अन्य तयारीका कुराहरू विभिन्न वस्तुगत सङ्घ संस्थाहरू, व्यवसायहरू, अरू सङ्घ संस्थाहरू, मान्यजनहरू, यहाँका बुद्धिजीवीहरू सबैजनासँग परामर्श लिने, सरसल्लाह लिने र कसरी चाहिँ के छ भने चुनावलाई आफ्नो पकडमा लिन सकिन्छ भन्ने खालको योजनाहरू हामीले तर्जुमाहरू गरेर अगाडि बढिराखेका छौँ।
भीमबहादुर पौडेल समूहबाट यहाँको उम्मेदवारी छ।
हजुर,
भीमबहादुर पौडेल नै किन?
जस्तो अब हामीले पहिलेदेखि नै उहाँको टिममा बसेर काम पनि गऱ्यौँ र भीमबहादुर पौडेलले किन भनेर भन्ने कुरा म अलिकति यहाँ थोरै मैले जोड्नु पनि पर्ने हुनसक्छ, किन उहाँको समूहबाट भनेर। वास्तवमा भीमबहादुर पौडेल एउटा यस्तो चाहिँ छवि भएको व्यक्तित्व हुनुहुँदो रहेछ। उहाँलाई पनि नजिकबाट निहाल्न मलाई त आफै स्वयं उहाँको टिमभित्र बस्दा बस्दा त मलाई समय लाग्यो भने पक्कै पनि अरू व्यवसायीहरू, अरू मतदाताहरूलाई समय लाग्ने नै छ। र अहिले थोरै समयमा हामीले उहाँको यति धेरै चर्चा सुन्यौँ, यति धेरै ठुलो सामाजिक योगदान, यति धेरै ठुलो चाहिँ उहाँको मेहनत र यति विश्वासिलो वातावरण, यति सरल, यति मिजासिलोपनको मान्छे। म भन्छु आज भीमबहादुर पौडेललाई उद्योग वाणिज्य सङ्घ इटहरीको निर्वाचनमा अध्यक्ष पदमा म उम्मेदवारी दिन्छु कि दिन्न भन्ने कुरा उहाँलाई पूर्ण रूपमा विश्वास पनि थिएन। तथापि पनि उहाँलाई उद्योग वाणिज्य सङ्घ या कुनै सङ्घ संस्थामा म आउँछु भन्ने कुरा उहाँलाई विश्वास नहुँदा नहुँदै पनि यति ठुलो सामाजिक क्षेत्रमा उहाँले गर्नुभएको योगदान रहेछ। जुन योगदान उहाँले चाहिँ कुनै पनि आफूसँग लोभ लालच नभइकन जुनसुकै सामाजिक सङ्घ संस्थाहरू उहाँको हातमा चाहिँ गएर चाहिँ उहाँलाई चाहिँ अनुरोध गरेर हामीलाई यस्तो सहयोग गर्नु पऱ्यो भन्दा कुनै सङ्घ संस्थाहरू खाली हात फर्केका छैनन्। त्यस्तो खालको व्यक्तित्व जुन अब भोलि गएर इटहरी उद्योग वाणिज्य सङ्घको नेतृत्व लिँदै हुनुहुन्छ, हिजो जिम्मेवारी नहुँदा कुनै पदमा नबस्दा त उहाँले त्यति सहयोग गर्नुभयो भने अब पक्कै पनि त्यस्तो खालको व्यक्तित्व एउटा जिम्मेवारी पदमा पुग्दाखेरि इटहरीमा रहेका सम्पूर्ण व्यवसायीहरूको हक हित हुन्छ भन्ने कुराहरू विश्वास लिएको छु। त्यसले गर्दा पनि मैले भीमबहादुर पौडेलकै टिमबाट चाहिँ के छ भने उम्मेदवारी दिएको हो।
भीमबहादुर पौडेलका कुरालाई यहीँ छोडेर अब चाहिँ तपाईँतर्फ जाउँ।
हजुर,
जस्तो तपाईँको उम्मेदवारी छ के का लागि?
जस्तो मेरो उम्मेदवारी के का लागि भन्ने कुरो मैले अघि नै टिम भनेर भनिसकेको छु। म इटहरी उद्योग वाणिज्य सङ्घमा महत्त्वपूर्ण पद जुन महासचिव जस्तो पदमा बसेर पनि मैले काम गरिसकेको छु र धेरै कुराहरूको अनुभव छ। भोलि गएर हाम्रो टिमले जित्दै गर्दाखेरि एकजनाले मात्रै जितेर केही हुँदैन, सम्पूर्ण टिमले जित्यो भने सम्पूर्ण टिमका योजनाहरू हुन्छन्, ती योजनाहरू कार्यान्वयन गरेर अगाडि ल्याउन सकिन्छ। जस्तो हामीले विगतमा अहिले जुन भवन निर्माणको कुरालाई अहिलेका साथीहरूले चुनाव प्रचार प्रसारमा जुन यति तीव्र रूपमा हामीले भवन निर्माण गऱ्यौँ भनेर भनिरहनु भएको छ, हो अधुरो छोडेको कामहरू उहाँले केही पुरा गर्नुभयो होला। मेरो घरमा मैले झ्याल खुल्ला छोडेको थिएँ, पानी आउन आँट्यो, उसले झ्यालको ढोका लगाइदिनु भयो होला। आज पनि तपाईँ मेरो चाहिँ दिबस पोख्रेल भनेर मेरो फेसबुक चाहिँ सामाजिक सञ्जालमा तपाईँ हेर्नुहोला, लगभग यो भवन शिलान्यास गर्दाखेरि त्यतिखेर हामी जम्मा दुईजना व्यक्तित्व थियौँ। हामीले भवन शिलान्यास गर्दा उद्योग वाणिज्य सङ्घको सम्पूर्ण कार्य समितिका साथीहरूलाई हामीले बोलाएका थियौँ, जहाँ रोहित प्रसाद प्रसाई हुनुहुन्थ्यो त्यतिखेर अध्यक्ष र महासचिव थिए, दुईजना बसेर हामी भवन शिलान्यास गर्दै थियौँ। त्यतिखेर तेस्रो व्यक्तित्व भीमबहादुर पौडेल हुनुहुन्थ्यो, उहाँलाई नै हामीले फोटो खिच्दा भनेर लगायौँ र एकजना गुरु जम्मा हामी चारजना बसेर हामीले त्यहाँनिर शिलान्यास गरेका छौँ। त्यो कुराहरू प्रष्ट छ। त्यसरी हामीले सुरु गरेको कुराहरू अहिले उहाँहरूले आएर जुन भवन कम्प्लिट भइसक्यो, 3 तल्ला भीमबहादुर पौडेल आफै नेतृत्वमा संयोजकमा बसेर कम्प्लिट गर्नुभएको थियो, हामी सबै खटेका थियौँ। त्यसरी गरेको चिजलाई अहिले उहाँहरूले हामीले गऱ्यौँ भनेर भन्दै हुन्छ। म यहाँहरू मिडियाको सामने के छ भने कुनै पनि झुटो कुराहरू, आश्वासन कुराहरू बोल्न चाहन्न। यो निर्वाचनको नजिक हुँदाखेरि सम्पूर्ण कुराहरू इतिहास प्रष्ट छ, गएर हेर्नुहोस्। निर्वाचन जुन उद्योग वाणिज्य सङ्घको भवन बन्ने क्रममा सबैभन्दा पहिले कसले कुन कुन कार्य समितिका साथीहरूले सहयोग गर्ने भन्ने क्रममा कसले चाहिँ पैसा कति बोलेर कसले पैसा कतिखेर दियो भन्ने कुराहरू पनि इतिहास छ, तपाईँहरू गएर कार्यालयमा गएर खोज्न सक्नुहुन्छ। र अहिलेका साथीहरू कहाँ हुनुहुन्थ्यो र अहिलेका साथीहरूले पैसा दिनुभयो कि दिनुभएन त्यो कुराहरू पनि त्यहाँ प्रष्ट छ। जुन भवन निर्माणको कुरा अहिले उहाँहरूले चाहिँ हामीले भवन निर्माण कम्प्लिट गऱ्यौँ भन्ने हुन्छ। अझ म यसमा एउटा कुरा के जोड्न चाहन्छु भने भीमबहादुर पौडेल र अहिले हाम्रो स्वर्गीय सुनिल अग्रवालज्यू हुनुहुन्न हामीमा, उहाँहरू दुईजना जुनले चाहिँ गरेको योगदानले गर्दाखेरि नै यो इटहरी उद्योग वाणिज्य सङ्घको भवन कम्प्लिट भएको। कारण के हो भने कुनै पनि मान्छेले हजारौँ बोरा सिमेन्टी, लाखौँ रुपियाँको गिट्टी बालु, करोडौँ रुपियाँको सामानहरू, रडहरू कुनै पनि व्यक्तिले त्यसरी उधारो दिन सक्दैन। हामीसँग उद्योग वाणिज्यसँग पर्याप्त मात्रामा आम्दानी थिएन, सबैजनालाई थाहा थियो। भोलि कहीँबाट हामी मेला महोत्सव लाउँला, कहीँबाट आम्दानीको स्रोत आर्जन गरौँला अनि पछि पैसा लिउँला भन्ने एउटा विश्वासको आधारमा चाहिँ त्यसरी चाहिँ सामानहरू उधारो दिनुभएर आज भवन कम्प्लिट भएको छ, जुन अहिले साथीहरूले हामीले गरेको कुराहरू भनेर एउटा दाबीका साथ भनिराख्नुभएको छ। र यसै गरी दोस्रो कुरा सिसी क्यामेराको जुन कुरा छ, सिसी क्यामेरा जुन इटहरीमा जडान भएको छ, अहिले साथीहरूलाई सोध्नुहोस्, उहाँहरूको साथीहरूलाई पनि सोध्नुहोस्, सिसी क्यामेरा कहाँ कहाँ जडान भएको छ र त्यो सिसी क्यामेरा कहाँ कहाँ कहाँबाट लाइन दिएको छ भनेर एकचोटि तपाईँहरू सोधेर हेर्नुहोस्, उहाँहरूले भन्न सक्नुहुन्न। किनभने सिसी क्यामेराको काम म आफै स्वयं कोअर्डिनेटर भएर गरेको र सिसी क्यामेराको पैसा पनि लगभग 13.5 लाख रुपियाँ बराबरको हामीले चाहिँ त्यो प्रोजेक्ट थियो, त्यो काम थियो, पैसा हुन्छ गरिहाल्नु भनेर मलाई अहिलेको हाम्रो तत्कालीन जुन अध्यक्ष हुनुहुन्छ निलम बस्नेतज्यू, उहाँले संयोजक बनाउनु भएको, मैले उहाँलाई धन्यवाद दिनु पनि पर्छ। र उहाँले संयोजक बनाएर मैले पैसा चाहियो भनेर भन्दा होइन दिवसी गर्नुहोस् न, पैसा कहीँबाट म निकालिहाल्छु भन्नुभयो उहाँले। र मैले चाहिँ सिसी क्यामेरा साथीहरूलाई अनुरोध गरेर, व्यवसायी साथीहरूलाई अनुरोध गरेर लगाएँ, पछि गएर पैसा निस्किने अवस्था भएन। अहिले यतिखेर इटहरी उद्योग वाणिज्य सङ्घको इलेक्सन हुँदै गर्दाखेरि हाम्रो दर्ता र नवीकरणबाट सङ्कलन भएको पैसाले मात्रै अहिले पनि मैले भुक्तानी पाउने क्रममा छु। मैले पूर्ण रूपमा पैसा भुक्तानी पाइसकेको छैन। जुन पैसा मैले र निलमजीले पनि आफै गोजीबाट चाहिँ हामीले पैसा पेमेन्ट गरेको थियौँ, त्यो कुराहरूलाई पनि साथीहरूले महत्त्वपूर्ण एउटा सिसी क्यामेरा भनेको छ। तपाईँहरूले सोद्धा हुन्छ सिसी क्यामेरा कुन कुन ठाउँमा छ र तपाईँहरूले लाइन कहाँ कहाँबाट जडान दिनुभएको छ सोद्धाखेरि तीबाट पनि प्रष्ट कुराहरू हुन्छन्। र अझै म अर्को कुरा यसमा के गर्न चाहन्छु भने वास्तवमा आज इटहरी बनेको छ, यति सुन्दर इटहरी बन्दैछ दिन प्रतिदिन, कसको कारणले बन्दैछ, के कारणले बन्दैछ? सम्पूर्ण नेपाल अधिराज्यभरि र नेपाल अधिराज्य क्षेत्रदेखि पनि बाहिर अन्य विदेशी मुलुकका मान्छेहरू आएर यस क्षेत्रमा आएर बसेर लगानी गरेका छन् र आज इटहरी सुन्दर बनेको छ। ठुल्ठुला कल कारखाना हेरौँ, ठुल्ठुला उद्योग हेरौँ, ठुल्ठुला इन्डस्ट्रिजहरू हेरौँ, सबै बाहिरबाट आएका व्यवसायहरू, अन्य क्षेत्रबाट आएका व्यवसायहरूले गरेका छन्। यहाँका स्थानीयले पनि गरेका छन्, नगरेको होइन। तर त्यही क्रममा पनि हाम्रो चाहिँ अहिले भीमबहादुर पौडेलसँग लडिरहनु भएको उतापट्टिको तर्फको उम्मेदवार जो शैलेश विष्टजी हुनुहुन्छ, उहाँले हामीले साधारण सभाले दिएको म्यान्डेट जुन थियो 10 गतेसम्मको म्यान्डेट थियो, उहाँले अगाडि नै 3 दिन अगाडि नै उहाँले यो दर्ता प्रक्रिया चाहिँ रोक्नुभयो। किन, के कारणले रोक्नुभयो भनेर हामीले उहाँलाई सोद्धाखेरि सबै यहाँ व्यवसायीहरू बाहिरबाट आए, यहाँ लेटाङबाट आए, धनकुटाबाट आए, उर्लाबारीबाट आए, अन्य क्षेत्रबाट आए, इटहरी भिड भयो भन्नुभयो। आज पनि इटहरीमा 20,000 जनाभन्दा बढी व्यवसायीहरू प्यान नम्बर लिएर बसेका छन्, उद्योग वाणिज्यसँग 6,000 मात्रै दर्ता छन्। यो त आन्तरराष्ट्रिय कार्यालयले नेपाल सरकारले आफ्नो कर दिवस भनेर योजना बनाउँछ, उद्योग वाणिज्यसँग सहकार्य गर्छ, सबैजनालाई करको दायरामा ल्याउँ भनेर। आज पनि इटहरी बजारभित्र हेर्नुहोस्, बजारकै मुख्य हाइवेका धेरैजना व्यवसायीहरू करको दायरामा आइसकेका छैनन्। तिनीहरूलाई हामीले करको दायरामा ल्याउने एउटा वातावरण बनाएको थियो। त राज्यलाई पनि हामीले सहयोग गरेको थियो, तर त्यो कुराहरूलाई उहाँले रोक्नुभयो र हामीले भन्यौँ उहाँहरूलाई त्यसरी रोक्न मिल्दैन। यस क्षेत्रमा धेरै इटहरीको विकास भनेको बाहिरको मान्छेहरूले पनि आएर गरेको नि यस क्षेत्रमा आएर जोसुकैले पनि व्यवसाय गर्न पाउँछ भन्ने खालको जुन कुराहरू थियो पछि गएर उहाँहरूले मान्दै मान्नु भएन। मैले यो कुराको भोलिपल्ट पत्रिकामा खण्डन पनि गरेको थिएँ, कोशी पत्रमा प्रकाशित पनि भएको थियो। र उहाँले के छ भने मेरो मात्रै इटहरी, मैले मात्रै गर्नुपर्छ इटहरी भन्ने खालको उहाँको एउटा सोच, त्यो पनि अलिकति सङ्कीर्ण सोच जस्तो लाग्यो। त्यसले गर्दा यी सबै कुराहरू छन्। यी सबै कुराहरूको लागि मैले के छ भने उहाँभन्दा भीमबहादुर पौडेल धेरै सक्षम, धेरै राम्रो भएको कारणले गर्दाखेरि मैले उहाँकै नेतृत्वबाट चाहिँ मैले पनि मेरो सदस्य पदको उम्मेदवारी दिएको हो।
दिवसजी, जस्तो अब चुनावको हामी लगभग अन्तिम तयारीमा छौँ, यहाँले चुनाव कस्तो भइरहेको छ भन्ने विषयमा पनि कुराकानी गरिसक्नुभयो, लगभग साझा एजेन्डाहरू पनि आइसके।
हजुर,
अब चुनाव जित्नेमा चाहिँ कतिको ढुक्क हुनुहुन्छ?
यो कस्तो छ भने चुनाव जित्नेमा ढुक्क भन्दाखेरि नि हामी चुनाव जित्छौँ भनेर मैले ढुक्क हुनु भन्दा नि हामीले सम्पूर्ण चाहिँ के छ भने व्यवसायीहरूको मन जितेको छ, उहाँहरूलाई हामीले काम गरेर देखाएका छौँ, उहाँहरूलाई हामीले विश्वास दिलाएको छौँ। हाम्रै टिमले के छ भने यो सामुदायिक सर्पदोष उपचार केन्द्र भनेर जुन पूर्वी पृथ्वी हाताभित्र जुन सञ्चालन गरिरहेको छ, आज हामीले त्यसलाई व्यवसायको रूपमा बनाएको थियो भने एउटा चाहिँ सर्पले डसेको बिरामीलाई चाहिँ हामीले मात्र 1000 रुपियाँ पैसा लिएर कति सुविधा दिएर हामीले 1000 रुपियाँ लिएर हामीले उपचार गरेर पठाइदियौँ। त्यसलाई हामीले व्यावसायिक बनाउनु होइन, 10,000 पनि त लिन्थ्यो होला। हामी काम गर्ने हो, हामी काम गरेर देखाउँछौँ, हामी काममा विश्वास गर्छौँ र काम गरेर उहाँहरूको मन जितेको छ। त्यसै कारण उहाँहरूले हामीलाई मत दिनुहुन्छ, हामी निर्वाचन हाम्रो पक्षमा पार्छौँ, हामी जित्छौँ भन्ने कुरामा हामी त्यसैले पूर्ण विश्वास छौँ।
मानौ यहाँले निर्वाचन जित्नुभयो, सदस्यमा विजयी पनि हुनुभयो, यहाँको प्यानल विजयी पनि भयो, यहाँको पहिलो प्राथमिकता के रहन्छ? तपाईँको टिमलाई, तपाईँको नेतृत्वलाई, तपाईँको लिडरलाई के भन्नुहुन्छ र तपाईँको पहिलो प्राथमिकता के रहन्छ?
हाम्रो पहिलो प्राथमिकता के हुन्छ भने हामीले जुन 10 बुँदे घोषणापत्र हामीले जारी गरेका छौँ, हाम्रो त्यो घोषणापत्रलाई हामीले उद्योग वाणिज्य सङ्घको कार्यालयमा हामी राख्छौँ, झुन्ड्याएर राख्छौँ र त्यसअनुसार हामी घोषणापत्रमा लेखेका कुराहरू सम्पूर्ण कार्यान्वयन गर्नेछौँ। र त्यहाँदेखि उता हामीलाई सबैभन्दा महत्त्वपूर्ण एउटा खड्केको कुरा के हुन्छ भने एउटा दक्ष सिप भएको मान्छे हुन्छ जसले चाहिँ कुनै पनि अब सामानहरू उत्पादन गरेर बजारमा बेच्न खोजिराखेको हुन्छ। उसलाई सानो सानो पुँजीको 50,000, 1 लाख, 2 लाख रुपियाँ खालको पुँजीको उसलाई आवश्यक परिराखेको हुन्छ, जुन पुँजी उसलाई कसैले पनि पत्याउँदैन, न छरछिमेकीले पत्याउँछ, न कुनै ब्याङ्कले पत्याउँछ, न कुनै सहकारीले पत्याउँछ। त्यस्तो खालको जो मान्छे चाहिँ व्यवसायको स्तर उठ्ने खालको मान्छेहरू छ, उसले गरेर मेहनत गरेर म अगाडि आउँछु भन्ने खालको मान्छे छ, त्यस्तो व्यवसायमा उठ्ने मान्छेहरूलाई प्रायोरिटी दिएर उनीहरूलाई कसरी हुन्छ, हामीले कुनै सहकारी मार्फत हुन्छ कि या आफै सहकारी चाहिँ सञ्चालन गरेर हुन्छ कि, त्यस्तो खालको व्यवसायहरूलाई माथि उठाउने हामीले एउटा महत्त्वपूर्ण योजना लिएको छ। र अर्को घोषणापत्रमा हामीले जुन व्यावसायिक बिमा, हामीले हाम्रो घोषणापत्रमा हामीले जुन व्यावसायिक बिमाको कुरा गरेको छौँ, 5 लाख रुपियाँ व्यवसायिकको बिमा हामीले देख्यौँ, इटहरीमा घटनाहरू घटे, पानीले डुबे, घरहरू चाहिँ आगलागी भए, हामीले केही गर्न सकेनौँ। त्यस्तो खालको अवस्थामा हामीसँग कुनै त्यस्तो खालको व्यवस्थापन थिएन र हामी उद्योग वाणिज्य सङ्घ, म अहिले उद्योग वाणिज्य सङ्घको कार्य समितिमा रहँदा रहँदै पनि उद्योग वाणिज्य सङ्घमा जब कार्य समितिको महत्त्वपूर्ण पदमा बसिँदैन त्यसको कुनै पनि औचित्य हुँदैन। जुन अहिले हामीले ल्याइसकेपछि 5 लाख रुपियाँ व्यावसायिक योजना ल्याइसकेपछि उतापट्टिको साथीहरूले पनि हाम्रै घोषणापत्रलाई आधार बनाएर 5 को 10 गर्ने खालको कुरा गर्नुभएको छ। ठिक छ, धेरै राम्रो कुरा हो। 5 को 10 गर्नुहुन्थ्यो भने हाम्रो निलमजीले चाहिँ चुनाव जितेर माननीय भइसकेपछि कार्यवाहक अध्यक्ष शैलेशजी हुनुभएको थियो, उहाँसँग 3 वर्षसम्म पर्याप्त समय थियो। त्यो समयमा उहाँले किन त्यो चिज गर्न सक्नु भएन, कसले छेकेको थियो र? उहाँहरूले पनि त त्यस्तो खालको योजनाहरू लिएर आएर सम्पूर्ण व्यवसायको मन जितेर काम गर्न सक्नुहुन्थ्यो नि त। त्यो कुराहरू उहाँहरूले केही गरेको देखेन र हामी तत्काल अहिले निर्वाचन जितेर जाँदै गर्दाखेरि हाम्रा पहिला दोस्रा त्यस्ता खालका योजनाहरू छन्, अरू धेरै कुराहरू छन्। अब अहिले नै हामीले काम गरेर देखाउने, काममा विश्वास गर्ने, सबै कुराहरू मिडिया मार्फत भनेर यो गर्छु त्यो गर्छु भन्दा पनि क्रमबद्ध रूपमा हामी काम गरेर देखाउँछौँ र सम्पूर्ण व्यवसायको मन जित्ने कुरामा म
आफ्नो अत्यन्तै महत्त्वपूर्ण र व्यस्त समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि जुन आफ्नो मिडिया मार्फत हामीले हाम्रो कुराहरू राख्ने जुन एउटा अवसर दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।